Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट आफूले विश्वासको मत पाउन नसके फेरि प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जाने संकेत गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूसँग बुधबार भएको छलफलमा ओलीले निर्वाचनमा मिलेर जान प्रस्ताव समेत गरेका थिए। कांग्रेसले विश्वासको प्रस्ताव असफल बनाउने निर्णय गरेकै भोलिपल्ट बुधबार ओली सहयोगीहरूका साथै देउवा निवास बुढा नीलकण्ठ पुगेका थिए। उनले लामो पृष्ठभूमिका साथ आफूले संसदबाट विश्वासको मत नपाए निर्वाचनमा जाने परिस्थिति बन्ने उल्लेख गरेको कांग्रेसका एक नेताले बताएका छन्। प्रधानमन्त्री ओलीले केही समय अघि देउवासँग आगामी असोज वा मक्सिरभित्र निर्वाचन हुने गरी अघि बढ्ने बताउँदै त्यसका लागि सहयोगको आग्रह पनि गरेका थिए। निर्वाचन गराउने ओलीको भनाइमा विश्वस्त बन्दै देउवाले पनि सरकार बनाउनेतिर चासो दिएका थिएनन्। उनले प्राथमिकता यतिबेला प्रधानमन्त्री बन्ने भन्दा पनि निर्वाचनमा जानेमा छ। ओलीले आफ्नो विकल्पमा बहुमतको सरकार बन्ने अवस्था समेत नभएको कांग्रेस नेताहरूलाई बताएका छन्। मैले संसदबाट विश्वासको मत पाउन सकिन भने निर्वाचनमा जाने परिस्थिति आउन सक्छ, त्यति बेला मिलेर जाउँ, मिलेर जाँदा पनि फाइदा हुने तपाईहरूलाई नै हो, ओलीको भनाइ उद्धृत गर्दै स्रोतले बताएको छ। प्रधानमन्त्री ओली कांग्रेस सरकारमा आउला र विश्वासको प्रस्तावको पक्षमा मतदान गर्ला भन्ने अपेक्षा राखेर बुढा नीलकण्ठ पुगेका थिएनन्। बरु वैकल्पिक सरकार निर्माणका लागि आफ्नै पार्टी एमालेका नेता झलनाथ खनाल र माधव कुमार नेपाल, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पक्षसँग चलिरहेको गोप्य छलफल र संवादबारे जानकारी पाएरै त्यतातिरको कांग्रेसको ध्यान मोड्दै निर्वाचनको पक्षमा जुट्नका लागि सन्देश दिन गएको कांग्रेस नेताहरूको विश्लेषण रहेको छ। बुढा नीलकण्ठ जानु अघि ओलीले बालुवाटारमा आफू निकटका नेतासँग परामर्श गरेका थिए। छलफलपछि उनी उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, अर्थमन्त्री विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष नेङवाङलाई लिएर देउवा निवास पुगेका थिए। छलफलमा कांग्रेसका तर्फबाट सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला सहितका आधा दर्जन नेता सहभागी भएका थिए। दुवै पक्षबीच केही छिन गरमागर्मी भएको थियो। प्रधानमन्त्री ओलीले कांग्रेसले सहयोग गर्ने अपेक्षा नराखे पनि औपचारिकताका लागि सत्ता साझेदारी र विश्वासको मतका लागि प्रस्ताव भने गरेका थिए। म पनि लोकतन्त्रका लागि लडेको र सङ्घर्ष गरेको व्यक्ति हुँ। संविधान जारी गर्दाका दलहरूबीच एकता र सहकार्य गरेर जाउँ भन्ने मेरो प्रस्ताव हो, ओलीको भनाइ थियो। कांग्रेसले त्यस्तो प्रस्तावलाई ठाडै अस्वीकार गरेको थियो। कांग्रेस नेताहरूले आफू लोकतन्त्रवादी भएको प्रधानमन्त्री ओलीको भनाइको समेत प्रतिवाद गरेका थिए। व्यवहारमा प्रधानमन्त्री ओली लोकतन्त्रवादी नदेखिएको उनीहरूको भनाइ थियो। उनीहरूले लोकतान्त्रिक विधि प्रक्रिया, संस्था र मर्यादालाई अनादर गर्दै संविधान विपरीतको बाटो एक्लै हिँड्न खोजेको भन्दै सत्ता साझेदार र विश्वासको प्रस्तावमा सहयोग गर्ने प्रस्ताव अस्वीकार गरेका थिए। यसैबीच प्रतिनिधि सभा विघटन संसदलाई प्रभावहीन बनाएको, अदालत अख्तियार लगायत संवैधानिक आयोगहरूलाई अनादर गरिएको, लुम्बिनी र गण्डकी प्रदेशमा सत्ताका लागि असंवैधानिक, अराजनीतिक र अनैतिक गतिविधिमा संलग्न भएको जस्ता विषय कांग्रेस नेताहरूले उठाएका थिए। मंगलबार मात्रै 7 अध्यादेश जारी गरिएको विषयमा समेत उनीहरूको आपत्ति रहेको थियो। कांग्रेस सभापति देउवाले सरकारको काम र विपक्षी दलका रूपमा आफूहरूले विश्वासको प्रस्तावलाई सहयोग गर्न नसक्ने बताएका थिए। हाम्रो प्रतिपक्षको धर्मले पनि तपाईलाई विश्वासको मत दिने अवस्था छैन, सत्ता सहकार्य गर्ने कुरा पनि छैन, उनले भनेका थिए। कांग्रेसका वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री ओली लोकतान्त्रिक संस्थाहरूको मान सम्मान नराखी संविधानको भावना विपरीत अघि बढेकाले सत्ता साझेदारी र विश्वासको प्रस्तावको पक्षमा मतदान गर्न नसकिने जवाफ दिएका थिए।
प्रधानमन्त्रीले आफू पनि लोकतन्त्रवादी भएको नेता भएको र संविधान जारीकर्ताका शक्तिहरू मिलेर जाउँ भन्दै विश्वासको प्रस्तावको पक्षमा मतदान गर्न र सत्ता सहकार्यका लागि आग्रह गरेका थिए। हामीले संवैधानिक निकाय र संस्थाहरूलाई निस्तेज बनाउँदै मनोमानी ढङ्गले मुलुक चलाउने तपाईलाई कसरी लोकतन्त्रवादी भन्ने जुन भावनाका साथ संविधान बनेको थियो त्यस विपरीत एक्लै अघि बढ्ने काम तपाईले गर्नुभएको छ। यसै आधारमा तपाईलाई सहयोग गर्न सकिँदैन भन्यौं, उनले भनेका छन्। सत्तारूढ दलभित्रकै फुट र विग्रहका कारण संसद समेत चल्ने अवस्था नभएको परिस्थिति देखाउँदै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको विघटन नभनिकन निर्वाचनमा मिलेर जान प्रस्ताव अघि सारेका थिए। छलफलमा सहभागी कांग्रेस सह महामन्त्री प्रकाश शरण महतका अनुसार प्रधानमन्त्रीले आफ्नो विषयवस्तु राख्ने क्रममा निर्वाचनतिर जाने परिस्थिति पनि आउन सक्छ भने पनि आफूहरूले वैशाख 27 गते प्रधानमन्त्रीले राखेको विश्वासको प्रस्ताव र कोरोना महामारीका विषयमा छलफल केन्द्रित गरेको बताएका थिए। निर्वाचनमा जाने परिस्थिति पनि आउन सक्छ भन्ने भनाइ प्रधानमन्त्रीको थियो, तर हामीले निर्वाचनमा जाने वा वैकल्पिक सरकार बनाउने विषय वैशाख 27 गतेको परिणामपछि मात्रै थाहा हुन्छ भनेका थियौँ। त्यसैले त्यतातिर छलफल भएन। हामीले भनेका थियौँ सरकारको अहिलेसम्मको व्यवहार र कदमले सहयोग गर्ने स्थिति छैन, विपक्षमा मतदान गर्छौँ भन्ने जवाफ हामीबाट आएको थियो। छलफलमा लामो भनाइ प्रधानमन्त्री ओली आफैले राखेका थिए भने एमाले संसदीय दलका उपनेता नेङवाङले समेत संक्षिप्त रूपमा बोलेका थिए। कांग्रेसका नेताहरू सबैजसोले भनाइ राखेका थिए। महतले कोरोना महामारीका बेला सरकारले प्रभावकारी काम गर्न नसकेको र खोप खरिद विवादास्पद बनेको भनाइराख्दै प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएका थिए। उनले कूटनीतिक माध्यमबाट छिटो छरितो खोप खरिद गर्न र प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको पनि बताएका छन्। कांग्रेसले तत्काल खोप खरिद गरेर ल्याउन, भेन्टिलेटर, आईसीयू बेडको अभावमा कोभिड संक्रमित मर्ने अवस्था आउन नदिन सरकार गम्भीर बन्नुपर्नेमा पनि जोड दिएको बताएका छन्। यसैबीच कोरोना महामारी नभएको भए प्रतिनिधि सभाको बजेट अधिवेशन आह्वान भइसक्नु पर्ने थियो। गत वर्ष महामारीकै बेला पनि वैशाख 26 गते अधिवेशन आह्वान भएको थियो। तर यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीले नियमित अधिवेशनको साटो विशेष अधिवेशन रोजे, त्यो पनि विश्वासको मत लिनको लागि। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीले विश्वासको मत लिने प्रायोजनका लागि 27 वैशाखमा संसद अधिवेशन आह्वान गरेकी छन्। संसदीय अभ्यासमा सरकारले बोलाउने नियमित अधिवेशन हो। सामान्यतया विशेष अधिवेशन सांसदहरूले समावेदन दिएको अवस्थामा बोलाइन्छ, तर प्रधानमन्त्री आफूले विश्वासको मत लिनका लागि भन्दै विशेष अधिवेशन आह्वान गर्दा संवैधानिक र राजनीतिक उल्झन झन बढ्ने कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले बताएका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिन चाहेको भए चालु अधिवेशनमा लिनुपर्ने भन्दै खाँडले भने प्रधानमन्त्रीको नियत प्रष्ट भइसकेको छैन, तर यो सुनियोजित ढङ्गले आएको छ भन्ने लाग्छ। ओलीले बहुमत पाए सरकार चलाउने, नपाए प्रतिनिधि सभा भङ्ग गरेर आफ्नै नेतृत्वमा मध्यावधि चुनाव गर्न चाहेको विपक्षी नेताहरूको विश्लेषण रहेको छ। माओवादी केन्द्रका नेता वर्षमान पुन भन्छन्, जतिबेला माओवादी केन्द्र र एमाले बन्यो त्यस बेला नै विश्वासको मत लिनुपर्छ भनेर हामीले भनेका थियौँ। विश्वासको मत लिने निर्णयको स्वागत गर्छौँ, तर त्यसका लागि नियमित अधिवेशन बोलाउनुपर्छ, उनले भने। प्रधानमन्त्रीले नियमित संसद छलेर फेरि विघटनतिर लैजान खोजेको देखिन्छ। माओवादी केन्द्रका नेता पुनले जस्तै कांग्रेस नेताहरू पनि प्रधानमन्त्रीको कदममा षड्यन्त्र देखेका छन्। संवैधानिक र लोकतन्त्रमाथि गम्भीर षड्यन्त्र हुन थाल्यो। कांग्रेस केन्द्रीय सदस्य मिनेन्द्र रिजालले भनेका छन्, संसद भङ्ग हुने, अध्यादेश मार्फत बजेट ल्याउने र प्रधानमन्त्री आफ्नै नेतृत्वमा मध्यावधि चुनाव जान खोजेको देखिएको छ। 2071 संसदीय प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेकपा एमालेका 121 सांसद रहेका छन्। संसदबाट विश्वासको मत पाउन प्रधानमन्त्री ओलीलाई थप 15 मत चाहिन्छ। नेपाली कांग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने सम्भावना छैन। राप्रपा, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीका एक एक सांसद रहेका छन्।
यो मत प्रधानमन्त्री ओलीलाई बहुमत दिन पर्याप्त छैन। बाँकी रह्यो जनता समाजवादी पार्टी जसपा। 32 मत 34 मध्ये 2 सांसद निलम्बनमा रहेका कारण भएको जसपा सिंगो रूपमा प्रधानमन्त्री ओलीको पक्षमा उभिने सम्भावना अहिले देखिएको छैन। प्रधानमन्त्री ओलीले पनि सिंगो जसपा भन्दा महन्त ठाकुर राजेन्द्र महतो पक्षसँग मात्र संवाद गर्दै आएका छन्। उनीहरूको माग सम्बोधनका क्रममा सरकारले 120 जना संलग्न 15वटा फौजदारी अभियोगका मुद्दा फिर्ता गरेका छन्। तर जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई रिहाई, संविधान संशोधन लगायतका माग अझै सम्बोधन हुन सकेका छैनन्। जसपा नेता लक्ष्मणलाल कर्ण भन्छन्, पार्टीको बैठक बसेको छैन, बैठक बस्ला, छलफल गरेर एउटा निर्णयमा पुग्ला, हेरौँ न विश्वासको मत कता जान्छ। जसपाको मत पाउन अति गाह्रो छ। आफ्नै पार्टी एमालेको मत पाउन पनि प्रधानमन्त्री ओलीलाई सजिलो छैन। 28 फागुन र त्यसयता अध्यक्ष ओलीको एकलौटी निर्णयहरू गरेको भन्दै माधव कुमार नेपाल समूहले पार्टीमा समानान्तर गतिविधि गर्दै आएको छ। प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव आए यो समूहले फ्लोर क्रस गर्न सक्ने आकलन समेत गरिएको थियो। यद्यपि प्रधानमन्त्रीको पछिल्लो कदमबारे नेपाल समूहका नेताहरूले केही बताएका छैनन्। जसपाको महन्त राजेन्द्र पक्ष वा आफ्नै पार्टीका सांसदहरूको मत नपाएर जुनसुकै कारणले संसदमा विश्वासको मत पाएनन् भने प्रधानमन्त्री ओली पदमुक्त हुनेछन्। तर यसपछिको नयाँ सरकार पनि ओलीकै नेतृत्वमा बन्ने सम्भावना बढी छ, किनभने विश्वासको मत लिने प्रक्रिया पूरा भएपछि प्रधानमन्त्री ओलीले नै संसद अधिवेशन अन्त्य गर्न सक्नेछन्। त्यसपछि राष्ट्रपतिले संविधानको धारा 76(2) अनुसार दुई वा दुई भन्दा बढी दलको समर्थनमा नयाँ सरकार गठनका लागि आह्वान गर्नेछिन्। यसको लागि सरकारको नेतृत्व दावी गर्ने दलले 136 सांसदको समर्थन जुटाउनु पर्ने हुन्छ। नेपाली काङ्ग्रेसका 61, निलम्बनमा परेका 2 बाहेक माओवादी केन्द्रसँग 49 सांसद रहेका छन्। अहिले काङ्ग्रेस र माओवादी केन्द्रसँग गठबन्धन गर्न तयार देखिएको जसपाको बाबुराम भट्टराई, उपेन्द्र यादव पक्षका 16 सांसद जोड्दा पनि 126 मात्रै हुन्छ र बहुमतका लागि अरू 10 सांसद पुग्ने छैनन्। यदि अविश्वासको प्रस्ताव ल्याएको भए एमालेबाटै फ्लोर क्रस गराएर बहुमत पुर्याउन सकिन्थ्यो। काङ्ग्रेसका एक नेता भन्ने गर्छन्, अब राष्ट्रपति कहाँ जाँदा एमाले सांसदहरूलाई जोड्न पाइँदैन, त्यसैले नयाँ सरकार असम्भव जस्तो देखिएको छ। त्यसो भए संसदको सबैभन्दा ठूलो दलका नेताको हैसियतमा ओली फेरि प्रधानमन्त्री बन्नेछन्। 30 दिनभित्र संसदमा विश्वासको मत नपाए ओली फेरि काम चलाउ हुनेछन् र संविधानको धारा 76(5) अनुसार सरकार बन्ने सम्भावना नहुँदा 76(7) अनुसार संसद विघटन हुन्छ र मुलुक मध्यावधि चुनावमा जान्छ।